म प्रधानमन्त्री बनेर देशको अर्थतन्त्रमा सुधार ल्याउँछु, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। मिलेन सिट बाँडफाँड, उपेन्द्र यादव र माधव कुमार नेपाल बने असन्तुष्ट। गठबन्धनमा सिट बाँडफाँडको निकै ठुलो लफडा। उपेन्द्र यादवसँग राष्ट्रपति भण्डारीले भनिन्, संविधान सम्मत कदम चाल्छु, अदालतले केही गर्न सक्दैन। सिट बाँडफाँडमा द्विपक्षीय र त्रिपक्षीय छलफल सुधारिँदै बैठक आज पुनः बस्ने। चुनावी तालमेल गरेर रवि लामिछानेको पार्टीले बनायो उच्च स्तरीय वार्ता समिति। नेपाली क्रिकेटर कप्तान पक्राउ पूर्जी जारीसँगै सन्दीप लामिछाने निलम्बित, सेना प्रहरीलाई बालेन शाहको पत्र। सिट बाँडफाँडमा गठबन्धन दलहरू सहमति नजिक। सन्दीप लामिछाने नेपाल फर्के लगतै एयरपोर्टबाटै पक्राउ पर्ने। राष्ट्रपति भण्डारीको बचाउ गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चाले यस्तो कदम गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो। चिनिया राष्ट्रपतिद्वारा 6 देशमा राजदूत नियुक्ति, चिनिया मन्त्री कहिले आउँदैछन् यसबारे पनि सम्पूर्ण जानकारी। सत्तारूढ गठबन्धनको कार्यदलले अहिलेसम्म सिटको भागबण्डा मिलाउन नसक्दा माधव कुमार नेपाल निकै ठुलो तनावमा। गठबन्धन रहन्छ कि रहँदैन त्यो अझै थाहा छैन। हामीले मागे जति सिट नपाए विद्रोह गर्छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहसँग युवतीहरूले सेल्फी खिच्नेको घुइँचो। टिकटक बन्द गर्नुपर्ने माग राख्दै जनकपुर धाममा युवाहरूको प्रदर्शन। टिकटकले व्यथिति र विसङ्गति मचाएको भन्दै देशभर आन्दोलन गर्ने घोषणा। दशैं लागेसँगै काठमाडौँमा चहलपहल बन्न थाल्यो। यो दशैंमा 20 लाख यात्रु काठमाडौँबाट बाहिरिने अनुमान, 150 गाडी थपिने। सन्दीप लामिछाने कुनै पनि बेला पक्राउ पर्न सक्ने अदालतले दियो अनुमति। मिटर ब्याजीको झुटो मुद्दा लगाइएको भन्दै मिडियामा प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने एकजना प्रहरीको नियन्त्रणमा। काठमाडौँमा डोजरले भत्काएको संरचना सामग्री महानगरले नै हटाउने। विदेशबाट फर्केका दम्पतिको रहरलाग्दो बङ्गुर पालन। चर्चित गायक शिव परिवार भन्छन् बलात्कारलाई व्यवसाय बनाउनेको भण्डाफोर गर्नुपर्छ। 5 वर्षीय बालिकामाथि बलात्कार, एकजना प्रहरीको नियन्त्रणमा। कञ्चनपुरको शुक्लाफाटमा बढ्यो बालविवाह, उमेरै नपुगी धमाधम बच्चा जन्माउँदै। पोखरा विमानस्थल रिट्ठेपानी डाँडा कटान गर्न टेन्डर, ल्यान्डफिल्ड साइटको समस्या भने उस्तै। भेरी अस्पतालमा डेङ्गुबाट 2 जनाको मृत्यु, देशभर डेङ्गुको आतंक, सतर्क रहन आग्रह। 3 दिनभित्र कर नबुझाए भिरकुटी मण्डप बजार बन्द गरिदिने चेतावनी। फौजी हुनेहरूको लागि निकै ठुलो अवसर। नेपाली सेनामा खुल्यो जागिर, 4000 जनालाई अवसर। विज्ञप्ति सहित हेर्नुहोस्। आज इन्द्र जात्रा अनन्त चतुर्दशी पनि मनाइँदै। इन्द्र जात्राका अवसरमा राष्ट्रपति र प्रधानमन्त्रीको शुभकामना। बालेनको नजर पशुपति क्षेत्रतर्फ। पशुपति क्षेत्रका अव्यवस्थित संरचना शनिबारदेखि हटाउने घोषणा। 4 जना लागु औषध कारोबारी मकवानपुरबाट पक्राउ, भिरबाट लडेर महिलाको ज्यान गयो। र टिकटक बन्द हुने बारे निकै ठुलो खबर, कहिलेबाट बन्द हुँदैछ यसबारे सम्पूर्ण जानकारी। यो दशैंमा 20 लाख यात्रु बाहिरिने अनुमान, राजधानीबाट 150 गाडी थपिने। पशुपति क्षेत्रका फुटपाथ हटाउन पुगे महानगर टोली, व्यापारीसँग चर्काचर्की। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा आबद्ध दलहरू आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँडको सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकमा सिट बाँडफाँडका विषयमा द्विपक्षीय र त्रिपक्षीय छलफल भएको र छलफलको विशेष सामग्री गएको गठबन्धन कार्यदलका सचिव अधिवक्ता केशरबहादुर जोशीले जानकारी दिएका छन्। बैठकमा चुनावी तालमेल र सिट बाँडफाँडका सम्बन्धमा हालसम्म भएका सहमति र असहमतिका बारेमा छलफल भएको बताइएको छ। दलहरूलाई प्राप्त मत अनुसार र केही राजनीतिक विषयलाई समेत मध्यनजर गरी सबै दललाई सम्मानजनक र न्याय हुने गरी कार्यदलले सिट बाँडफाँडको खाका बनाएको छ। कार्यदलले शीर्ष नेतृत्वलाई हिजो प्रतिवेदन बुझाउने भनिए पनि नेताहरूको व्यस्तताका कारण प्रतिवेदन बुझाउन नसकेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनपछि प्रधानमन्त्री बनेर देशको अर्थतन्त्र सुधार गर्ने बताएका छन्। हिजो बिहिबार नेपाल उद्योग परिसंघले आयोजना गरेको दुई दिने पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले अहिले देश विकासको लागि वातावरण तयार भएको उल्लेख गर्दै आगामी निर्वाचनपछि देशको आर्थिक विकासमा ध्यान केन्द्रित गर्ने पनि बताएका छन्। अध्यक्ष दाहालले राजनीतिक स्थिरतापछि सम्पूर्ण जीवन आर्थिक समृद्धिमा समर्पण गर्ने स्पष्ट पारेका छन्। उनले आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि आफ्नो नेतृत्वमा पुनः देशलाई आर्थिक विकासको गति दिन ऐन कानुनमा आवश्यक सुधार र संशोधन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले राजनीतिक पार्टी र अन्य देशहरूसँगको सहकार्यलाई नयाँ उचाइमा पुर्याउने ठोकुवा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी तालमेल गर्न उच्चस्तरीय वार्ता समिति बनाएको छ। हिजो बिहिबार सम्पन्न सो पार्टीको केन्द्रीय समितिको बैठकले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा उच्चस्तरीय वार्ता समिति बनाएको हो। वार्ता समितिमा केन्द्रीय सदस्यहरू गणेश पराजुली, डा अरनिको कुमार पाण्डे, सुमना श्रेष्ठ र गणेश कार्की रहेका छन्। बैठकले यसअघि गठन गरिएको निर्वाचन घोषणापत्र तयारी समिति पनि गठन गर्न पुनर्गठन गरेको छ। केन्द्रीय सदस्य पाण्डेको नेतृत्वमा यो समिति गठन गरिएको पार्टी प्रवक्ता डा मुकुल ढकालद्वारा जारी विज्ञप्तिमा जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् अब अत्यन्तै खुसीको खबरतर्फ लागौँ र सुनौलो अवसरतर्फ लागौँ। नेपाली सेनाले ठूलो संख्यामा सैन्य पदमा दरखास्त माग गरेको छ। देशभरका 28वटा ब्यारेक र गुल्माबाट दरखास्त दिन सकिने गरी नेपाली सेनाले कुल 4000 सैन्य पदका लागि दरखास्त आह्वान गरेको हो। के तपाईँ सेनामा भर्ती हुन चाहनुहुन्छ? के सेनामा भर्ती भएर देशको सेवा गर्न चाहनुहुन्छ? तपाईहरूलाई यो अत्यन्तै खुसीको कुरा छ, अवसरको कुरा छ। दरखास्त असोज 23 गतेसम्म दिन सकिने नेपाली सेनाको भर्ना छनौट निर्देशालय कार्यरथी विभाग जङ्गी अड्डाले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनभित्र नेपाली काङ्ग्रेसले कम्तीमा 100 सिट पाउनुपर्ने बताएका छन्। 109औं बीपी जयन्तीका अवसरमा आज धनुषामा बिहिबार आयोजित पार्टी कार्यक्रममा बोल्दै कोइरालाले प्रतिनिधि सभातर्फ 100 सिट नपाए पार्टीभित्र विद्रोह हुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसको एकल बहुमत ल्याउने र 5 वर्ष स्थायी सरकार दिने गरी गठबन्धन गर्ने भनेर केन्द्रीय समितिले निर्णय गरेकाले बहुमत ल्याउन पनि 100 सिट पाउने पर्ने कोइरालाको माग छ। हामीले कम्तीमा पनि 100 सिट लिनु पर्यो, नत्र कहाँबाट बहुमत हुन्छ, तर उहाँहरू 100 सिट दिने पक्षमा हुनुहुन्न। उनले भने, काङ्ग्रेस ठूलो र पुरानो पार्टी भएकाले 165 सिटमै उठ्दा पनि आकांक्षी व्यवस्थापन गर्न गाह्रो छ, यसले आन्तरिक विद्रोह हुन सक्ने खतरा छ। उनले अहिलेको गठबन्धनलाई विचित्रको संज्ञा दिएका छन्। यो विचित्रको गठबन्धन छ। गठबन्धनमा भएका अरू चारवटै दलसँग हाम्रो न विचार मिल्छ न सिद्धान्त, कोइरालाले भने, तर पवित्र हो कि अपवित्र भन्ने चाहिँ निर्वाचनपछि मात्रै थाहा हुनेछ। विचार र सिद्धान्त नमिले पनि नेकपा एमाले संविधान मिचेर संसद विघटन गरेकाले एमालेलाई परास्त गर्नका लागि मात्रै गठबन्धन गरिएको उनको तर्क रहेको छ। अर्को प्रसङ्गमा उनले वैदेशिक नीति काङ्ग्रेस र अरू दलको फरक रहेकाले न्यूनतम समझदारी गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले सरकारले ल्याएको टीआरसी विधेयक र मिडिया काउन्सिल विधेयकको पनि आलोचना गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा टिकटक एप बन्द गर्नुपर्ने माग राखेर युवाहरूले आज मधेसको राजधानी जनकपुर धाममा विरोध प्रदर्शन गरेका छन्। जनकपुर धामको विभिन्न भागमा प्रदर्शनपछि युवाहरूको समूह मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र बुझाउन मधेस भवन पुगेका थिए, तर मुख्यमन्त्री राउत कार्यालयमा नभेटिएपछि कर्मचारीलाई ज्ञापन पत्र बुझाइएको छ। टिकटकका कारण मधेसका चेलीबेटीहरू शारीरिक शोषणका शिकार हुने गरेको र यहाँका युवतीहरू आर्थिक प्रभावमा परेर आफ्नो गोप्य अङ्ग देखाउने गरेकाले समाजमा विकृति बढेको भन्दै टिकटक बन्द गराउनु पर्ने युवाहरूको माग रहेको छ। कला प्रदर्शनीको बहानामा अश्लीलता, अभद्रता फैलिने क्रियाकलाप दिनहुँ दिनौँ बढ्दै गइरहेको हुनाले नेपालमा टिकटकलाई प्रतिबन्ध लगाउनु पर्ने मुख्यमन्त्री राउतलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। टिकटक बन्द गराउन युवाहरूले सङ्घर्ष समिति नै बनाएको छ। समितिको केन्द्रीय संयोजक सुमन चौधरी छन्। उनले मधेसका जिल्लाहरूमा टिकटक बन्द सङ्घर्ष समिति बनाएको हो।
यसअघि समितिले विभिन्न जिल्लाका सिडिओहरू मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए, तर टिकटक बन्द गर्न सरकारले चासो नदेखाएको भन्दै दोस्रो चरणको आन्दोलन सुरु गरिएको छ। टिकटकका कारण धेरै ठाउँहरूमा युवा युवतीको ज्यान समेत गएको छ भने केही दिन पहिले मात्रै दाङमा एकजनाको मृत्यु भएको थियो। टिकटक बनाउँदै कारण भिरबाट खसेर ज्यान गएको थियो भने त्यस्तै विभिन्न ठाउँहरूमा पुल, भिर, नदी, विभिन्न खोला नालाहरूमा खसेर पनि मृत्यु भएको छ। त्यसैले टिकटक बन्द गर्नुपर्ने मागसहित प्रदर्शन सुरु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। लामिछाने विरुद्ध एक नाबालिका किशोरीले बलात्कारको जाहेरी दिएकी छन्। त्यस अनुसन्धानका लागि लामिछानेलाई पक्राउ गर्न प्रहरीले अदालतसँग अनुमति मागेको थियो। एक नाबालिग किशोरीले लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएका छन्। उक्त जाहेरी अनुसन्धान गर्नका लागि लामिछानेलाई पक्राउ गर्न लागि प्रहरीले काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। अदालतले पक्राउ अनुमति दिएको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। पक्राउ पुर्जी जारी भएसँगै प्रहरीलाई अब सन्दीपलाई भेटे लगत्तै नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्ने बाटो खुलेको हो। लामिछाने हाल देश बाहिर छन्। लामिछानेले आफू निर्दोष भएको बताइरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ललाई उनले आफू निर्दोष भएको र क्यारेबियन प्रिमियर लिग CPL खेलेर नेपाल फर्किने जानकारी गराएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यस वर्षको दशैंमा काठमाडौँ उपत्यकाबाट करिब 20 लाख यात्रु बाहिरिने अनुमान गरेको छ। कोभिड-19 प्रभाव नभएकाले यो संख्यामा यात्रुहरू दशैं मनाउन गाउँ जाने अनुमान गरिएको महासंघका अध्यक्ष विजय स्वारले जानकारी दिएका छन्। यातायात व्यवस्था विभाग, सडक विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी, यातायात व्यवसायी राष्ट्रिय महासंघको बुधबार बसेको संयुक्त बैठकले असोज 1 गतेदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय समेत गरिसकेको छ। उनले दशैंलाई लक्षित गरी 150 सवारी साधन थप्ने योजना रहेको पनि जानकारी दिएका छन्। उनले भने, पहिला त चाडपर्वको बेला 500-600 नै गाडी थप गरेका थियौँ, तर त्यो अवस्था अहिले कोभिड लगायत कारणले सकिँदैन, 150 थपिन्छ। यातायात व्यवस्था विभागले अनलाइनबाट टिकट काट्ने व्यवस्था गर्ने भनेको छ, तर यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष स्वारले अनलाइनबाट टिकट काट्ने व्यवस्था नगर्ने स्पष्ट पारेका छन्। उनले भने, हामी अनलाइनबाट टिकटको व्यवस्था गर्न सक्दैनौँ, किनभने गाडीहरू कहिले समयमा आइपुगेका हुँदैनन्, त्यसैले गाडी नम्बर दिन पनि सकिँदैन। गाडी नम्बर बिना अनलाइन बुकिङ गर्न मिल्दैन। कुन बार जाने हो त्यसका लागि टिकट भने काट्छौँ, गाडी उपलब्ध हुन्छ। उनले गाडी भाडा सरकारले तोकेको दरमा कायम हुने जानकारी दिएका छन्। यस वर्षको दशैं असोज 10 गते घटस्थापना परेको छ, 16 गते फुलपाती परेको छ। दशैं मनाउन अहिलेबाटै यात्रुहरू उपत्यकाबाट गाउँघरतिर फर्कन सुरु गरेका छन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पेट्रोलियम ढुवानी व्यवसायी महासंघले ढुवानी भाडा वृद्धिको माग गर्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघको हिजो बसेको बैठकले तत्काल भाडा वृद्धि नभए 25 भदौबाट पेट्रोलियम ढुवानी रोक्ने सम्म सहितको आन्दोलन घोषणा गरेको हो। महासंघले बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र बुझाउँदै भाडा समायोजनका लागि भदौ 24 गतेसम्मको अल्टिमेटम दिएको छ। मन्त्रालयमा बुझाएको माग पत्रमा 24 गतेदेखि भारतबाट ल्याउने पेट्रोलियम पदार्थको POD नलिने, भदौ 25 गतेबाट सबै नाकाबाट भारततर्फ लोडिङ गर्न नजाने र असोज 1 गतेबाट भने आन्तरिक ढुवानी समेत नगर्ने महासंघले चेतावनी दिएको हो। ढुवानी भाडा समायोजन नगरे भदौ 26 गते थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिएका छन्। यथास्थितिमा निगमले सञ्चालन खर्च बेहोरेर सञ्चालन गर्न चाहेमा ट्याङ्कर भने उपलब्ध गराइने उनको भनाइ छ। ढुवानी भाडा वृद्धिका लागि यसअघि महासंघले 4 पटक आन्दोलन गरिसकेको थियो। त्यसमा निगमले पटक पटक सहमति जनाएर पनि कार्यान्वयन नगरेपछि महासंघले पाँचौं पटकको आन्दोलन घोषणा गरेको हो। रुट अनुसार कम्तीमा 3 देखि 10% सम्म ढुवानी भाडा बढाउन महासंघले माग गर्दै आइरहेको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री जनार्दन शर्माबीच घोचपेच भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका उपमहासचिव शर्माले पार्टीको विद्यार्थी संगठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुलपुलाएको भन्दै असन्तुष्ट व्यक्त गरेपछि सवाल जवाफ भएको हो। उनले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताएका छन्। पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उनले एउटाको कुरा सुनेर अर्कोप्रति मनमुटाव साध्ने काम विद्यार्थी संगठनको अध्यक्षले गर्न नहुने भनाइराखेका छन्। अर्थमन्त्री शर्माले आफू सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष दाहालको आफू आलोचक पनि भएको बताएका छन्। म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ। सही नीति र नेतृत्वको रक्षा गर्ने दायित्व मेरो हो। त्यो कुराप्रति म गम्भीर छु, तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग छ। अध्यक्षको सबैभन्दा बढी कडा आलोचक पनि मै हुँ। अध्यक्ष कमरेडको सबैभन्दा बढी रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईहरूको अगाडि म भन्न चाहन्छु, शर्माले यस्तो भनेका छन्। नीति र नेतृत्वको रक्षा गर्न सकेन भने आन्दोलन पनि अगाडि बढ्न नसक्ने शर्माको दाबी छ। उनले प्रचण्डलाई इङ्गित गर्दै नीति र नेतृत्वको रक्षा गर्नुपर्छ, तर त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकडीको रक्षा हुँदैन, लाइनले रक्षा हुँदैन। त्यस लगतै।